साथीहरू, अब चाहिँ म लागेँ घरतिर। साथीकोमा आज बसेको थिएँ बिहानै, अब बिहानै उठेर घर जानु पऱ्यो। जाडो त छ, जाडो भए पनि जानु त परेको। यस्तो घटिया रोड भन्दा पनि ठिकै छ यतिको चाहिँ, पहिलाको त्यो मेन रोड हेरी चाहिँ ठिकै हो यतिको रोड। तर पेट्रोल कति छ भन्ने कुरा थाहा छैन, पेट्रोल पुरा शून्य देखाएको छ, पेट्रोल छैन पनि होला सायद। यति पेट्रोलले घर पुगिनँ भने मेरो गाँड फर्किन्छ, बाइक ढेकाल्नु पर्ने हुन्छ मैले। किन भन्दाखेरि साथीहरू जम्मै सुतिरहेको छ अहिले, उठ्दैन उठाउँदाखेरि पनि, अनि बाइक ढेकाल्नु पर्ने हुन्छ मैले चाहिँ। अब यो रोडै रोड जाने हो सिधा फटा पुरा 30-32मा जानुपर्छ, अलिक बेसीमा 50मा जानुपर्छ होला। किन भन्दाखेरि मेरो पेट्रोल छैन नि त, पेट्रोल नभएपछि त अनि मलाई बिजोक हुन्छ। अहिले म जति सक्दो छिटो 10-15, 10 मिनट, 5 मिनट, 10 मिनटभित्र त पुग्नुपर्छ जसरी भए पनि होइन। अब मैले स्टार्ट गरेँ, अब मैले गियर घटाएँ, अब बढाएँ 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 बढाएँ, फेरि त्यहाँनिर पुगेर अहिले गियर बढाएँ, अब फेरि गियर घटाउँछु। अहिले मोबाइलमा चार्ज पनि छैन, एकदमै कम छ चार्ज, 30% छ। अनि 30% धेरै भनेर सोच्नु होला, तर मेरो मोबाइलमा चाहिँ 30% भनेको चाहिँ अरू मोबाइलको 5% जस्तो एकैछिनमा सकिन्छ। अब मोबाइल पनि त पुरानो हो नि त, मोबाइल पनि पुरानो, बाइक पनि पुरानो, तर मान्छे पछि म चाहिँ नयाँ है फेरि एकदम। कस्तो दामी घाम लागेको छ लाग्नु चाहिँ आज, तर हावा त्यस्तै चिसो छ। अब चिसो मौसम लागिसक्यो नि त, त्यही भएर एकदमै ध्यान दिएर कुदाउनु पर्छ। अगाडिको हुस्सेहरू आउँछ, झ्याप झ्यापी बाटो थुनिदिन्छ, अनि यसरी गाईबस्तु पनि लाइन लगाएर हिँडेको हुन्छ, अनि उफ्रेर आएर रोड बाइकमा परिदिन्छ, अनि बुढोहरूले लडाउनु बेर लगाउँदैन। अनि अगाडि हिँडिरहेको रहेछ दुईजना मान्छे। यस्तो 30-31को स्पिडमा गयो भने त मैले बाइक ढेकाल्नुपर्छ, कन्फर्मै हो। यताबाट जानु पर्ला, यताबाट जानु पर्ला, सर्टकट बाटो जानु पर्यो म। अब सर्टकट बाटो जाँदाखेरि टक्कसँगले को भाइ रहेछ पनि कति राम्रो रहेछ, क्युट फुच्चे। अब मैले दायाँ लिएँ बाटो, दायाँ लिँदा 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 ननस्टप दायाँ जानु पऱ्यो। अब ननस्टप जाने हो, त्यस पछाडि यो बाटोले सर्टकट टक्क पुगिन्छ। यो बाटोले चाहिँ म ठ्याक्कैसँगले प्रणामी मन्दिर छेउ पुग्छु, त्यस पछाडि मेरो घर आइहाल्छ। अब अहिलेको बाटो यस्तो छ, हेरौँ है, एकदमसँगले के साह्रो चिसो भएको हौ, दामी घाम त लागेको छ, तर अहिले घामको तापक्रम त्यति उयो छैन। अनि फेरि अर्को कुरा पेट्रोल सक्यो भने अनि मैले कुकुरले नपाएको दुःख पाउनेवाला छु, त्यही भएर एकदम समस्या हुन्छ मलाई। त्यही भएर एकदम मैले चाहिँ स्पिड कुदाएर जानुपर्ने हुन्छ अहिले चाहिँ, नभए त मेरो बिजोक हुन्छ नि। हिजो भर्खर मात्रै मैले के फेरि यो माइक जोडेको कि योमा इयरफोन छुट्टै हो, जोड्नु लगाएको सानो त्यो हुन्छ नि, सानो फोनको माइक्रोफोन जोड्नु लगाएको छु साथीलाई। फेरि मेरो साथीको चाहिँ मोबाइल दोकान छ क्या, हिजो भने नि मैले तपाईँहरूलाई मेरो साथीलाई लिनु जाँदैछु भनेर दोकान छ भनेर, त्यतिखेर गएको बेलामा ए मलाई जोड्नु लगाइदियो एउटा माइक, के फरक पर्छ र भने अनि जोडिदिइहाल्यो त्यसले पनि। फेरि मेरो साथीले चाहिँ फेरि मैले जे मागेको त्यही दिन्छ क्या, नाइ कहिले भन्दैन एकदम। अब म चाहिँ प्रणामी टोल आइपुगेँ। प्रणामी टोल त म के भनौँ, मेरो साथी एउटा प्रणामी छ यहाँनिर, त्यही भएर म प्रणामी यसको यो टोलको नामै प्रणामी राखिदिएको। अब अलिक स्पिड जानुपर्ने हुन्छ, जानुपर्छ, किन भन्दाखेरि पेट्रोल छैन भनिसकेँ नि त, फेरि म कुकुरै नपाएको दुःख पाउनु चाहदिनँ नि त। अर्को कुरा चाहिँ त्यही भएर म चाहिँ एकदम स्पिड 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 कुदाउँछु। पेट्रोल सकिएको जस्तो भाव भयो भने चाहिँ अनि मेरो गाँड फर्किन्छ। अहिले 30-40मा कुद्दैछु, अहिले म 30-40मा 50-60मा कुदाउनु चाहिँ पर्ने हो, तर फेरि यस्तो जाडो छ कि म कुदाउनु लागि नि कुदाउनु चाहिँ कुदाउँछु, तर अब यस्तो जाडोमा फेरि पक्रेर अब बाइक मात्रै कुद्ने, म चाहिँ पछाडि नै छोडिने मूर्ति भएर भनेर मात्रै हो क्या नकुदाएको। रेकर्ड चाहिँ गइरहेको छु, तर कस्तो रेकर्ड आइरहेको छ भरे गएर चाहिँ म अडियो क्वालिटी सुन्छु, यदि ठिक छ भने अडियो क्वालिटी त म अनि मात्रै हाल्छु म भिडियो युट्युबमा, नभए त हाल्ने कुरै भएन। फेरि यस्तो भिडियो अडियो हाल्यो भने त फेरि मलाई अब नि त भक्कु सराप्ने होला नि त होइन, सराप्ने गाली गर्ने होला नि त होइन। त्यही भएर म चाहिँ एकदम अब मनपर्ने खालको भिडियो मात्रै हाल्ने कोसिस गर्छु है। फेरि यो चाहिँ मेरो अब मोटो ब्लगिङ त बनाउनु खोजेको, तर मसँग मोटो ब्लगिङ गर्ने त भनेको, तर मोटो ब्लगिङ गर्नुको लागि मसँग बाइक चाहिँ अब यही हो, मेरो भएको सम्पत्ति यही हो, एउटै बाइक छ मसँग, अरू सम्पत्ति केही छैन त्यस्तो। एउटा बाइक छ, यही हो मेरो सम्पत्ति। यसलाई मैले एकदम ध्यान दिएर कुदाउनुपर्छ, किन भन्दाखेरि अलिकति बिग्रियो अरू टुटो फुटोहरू भने फेरि मेरो के कुदाउनु, मैले कुदाउनु केही छैन। कस्तो आएको छ भने क्यामेरा क्वालिटी त्यो चाहिँ अब हेर्नै पर्छ भरे घरमा गएर। अहिले त राम्रै आयो होला, के कस्तो आइरहेछ। मान्छेले काम गर्न थालिसक्यो, हेर्नुहोस् त्यही पराल बोकेको। अब यो चाहिँ म मेन रोडमा आइपुगेँ। अब यो सबसे घटिया रोड हो हाम्रो गाउँकै, यो मेन रोड हो, फेरि हाइवे हो नि, फेरि यो पुरा झापा टु सुरुङ्गा, यो त इन्डिया बोर्डरसम्म छुन्छ यो हाइवेले। तर यो हाइवेले ठ्याक्कैसँगले हुलाकी राजमार्ग झापामा छ, हुलाकी राजमार्गले झापामा भेट्छ भने त्यस पछाडि उता यसले इन्डियाको बोर्डरसम्म भेट्छ। अब यो चाहिँ मन्दिर आइपुग्नु त, मन्दिरमा आइपुगेपछि मैले ओम नमः शिवाय भन्नुपर्छ, किन भन्दाखेरि भगवान्लाई जहिले पनि सम्झेर हिँड्नुपर्छ, हामीले भगवान्लाई मान्नु पऱ्यो नि त। अब त्यस्तो घटिया बाटो भए पनि मेरो क्यामेरा स्टेबलाइजेसन, भिडियो स्टेबलाइजेसन अन गरेको छु क्यामेरा मोबाइलमा। अब त्यसले कति काम गर्छ हेर्नुपर्छ। अडियो चाहिँ अब कतिपयलाई त अब कतिपयको त गोप्रो हुन्छ, अब भिडियो स्टेबलाइजेसन गर्ने, आफ्नो त गोप्रो सोप्रो छैन, यो एउटा थोत्रे मोबाइल हो, यो थोत्रे मोबाइलले रेकर्ड गरिदिनु, ड्याङ ड्याङ हालिदिने हो। अब के चाहिँ गर्नु त, जे छ त्यहीले त चलाउनु पऱ्यो नि होइन। अब म त्यही भएर यहाँनिर चाहिँ 40-50 स्पिडमा कुदाउँछु, किन भन्दाखेरि मसँग पेट्रोल छैन नि त, पेट्रोल नभएपछि मलाई लास्टै दुःख पुग्छु भरे। अब भोलि चाहिँ पहाड जाने प्लान छ है हाम्रो। अब बाबासँग के हुन्छ, अब जान्छु कि जान्न म त्यो फिक्स छैन, तर जानै पर्ने काम चाहिँ छ। छनु चाहिँ अब बाबाको मात्रै भर हुँदैन नि त, बिचरा बुढो मान्छे के जान्नुहुन्न, त्यस्तो सोचो इमान्दार हुन्छ हाम्रो बाबा त। अब केही पनि जान्नुहुन्न, डकुमेन्टहरू बनाउनु पर्छ, कति काम हुन्छ नि त, जग्गाको काम छ, त्यही भएर अब जानु चाहिँ पर्ने छ। किन भन्दाखेरि बाबालाई एक्लै एकदम गाह्रो हुन्छ, अनि बोजूलाई पनि वहाँबाट पहाडबाट बोकेर लानुपर्ने छ, किन भन्दाखेरि बोजू बुढी हुनुहुन्छ अनि हिँड्नु सक्नुहुन्न, तर ज्ञान चाहिँ ओभर होस चाहिँ ओभर ठिक छ। फेरि हाम्रो बोजूको चाहिँ अब मतवाली भए पनि यस्तो जाँडा चाहिँ खानुहुन्न नि त, त्यही भएर एकदम चाहिँ त्यही भवन जत्तिकै क्या चलाक चण्डाल हुनुहुन्छ है हाम्रो बोजू चाहिँ। म चाहिँ ओभर ठिक लाग्छ फेरि जाँडो नखाने मान्छे चाहिँ, तर चाहिँ म चाहिँ अलिअलि टुच्चो टुच्चो हानिदिन्छु कहिलेकाहीँ, तर पनि म एकदम हाने पनि नि एकदम पचाइदिन्छु नि त, त्यस्तो पचाइदिन्छु, बोल्दिनँ क्या जे पायो त्यो। यहाँनिर काम स्टार्ट भइसकेको छ। अब हाम्रो गाउँको दाइहरू आएर काम गर्दैछ होला यहाँनिर चाहिँ रोडमा। अब मसँग पनि म नि बेरोजगारी छु नि त, कुन दिन म पनि रोडमा काम गरिदिन्छु होला, मलाई त्यस्तो झक चल्दैछ, रोडमा काम गरेँ भने म त्यसको भिडियो पनि हालिदिन्छु, म लेबर भएको भनेर। अनि अर्को कुरा नि मलाई चाहिँ एकदमै अब घर आइपुग्नु आँटिहाल्यो, कति मिनट लाग्छ, मैले त रेकर्ड गरेको छु नि त सुरुदेखि नै। अब म फुल टु फुल रेकर्ड हालिदिन्छु अहिले कस्तो आउँछ भनेर। ढोका चिसो आइपुग्यो, मेरो घर आउनुको लागि 1 मिनट मात्रै बाटो हो, 1 मिनटमा आइपुगिहाल्छ। यस्तो अप्ठ्यारो बाटो बनाइदिएको छ रामेको छोराहरूले। अब यो चाहिँ स्कुल हो हाम्रो। यहाँनिर अस्ति चुनावको उयो भोट चुनाव भएको थियो, चुनाव त भन्छ त होइन नेपालीमा, त्यो छाप मान्ने क्या त्यो भएको थियो। अनि अब त्यो सेतो घर छ नि यो, त्यो परको सेतो घर पल्लो है, मेरो घर त्यो छैन नि, फेरि त्यस्तो बिल्डिङ छैन नि, हाम्रो टिन लगाएको घर छ क्या। आयो फेरि यत्रो ठुलो बाइक लिएर। ल अब म आइपुगेँ गाइज, अब म रोक्छु, त्यस पछाडि टक्कसँगले आफ्नो काममा लाग्छु।